यहाँ अहिले हाम्रो बाबुहरू चाहिँ एकदम रनिङ गरेर चाहिँ यहाँ केही थाकेर चाहिँ जगिङ गरिरहेको अवस्था छ। Good good. ल है दादालाई भाइले जित्नु आँट्यो है, भाइ थाक्यो क्या हौ? एकदम जगिङ गरिरहेको छ हाम्रो भतिजहरूले चाहिँ। अब यसरी रनिङ गरेर चाहिँ नसा नसी अलिकति खुम्चिया हुन्छ, त्यसलाई तन्काउनुको लागि चाहिँ यो तरिकाको जगिङ गरिन्छ है दर्शकवृन्द। बाबुहरूलाई चाहिँ म पुसअप प्र्याक्टिस गराइदिन्छु। ल down, good good good, up. जब अप डाउन नभनिकन नगर्ने है। Down up down up, good good, down up down up down up. ल अब आजको दिन पहिलो दिन पऱ्यो। ल ठिकै छ, यति नै गर्ने। दिनको लगभग 5 पटक, भोलि 10 पटक, पर्सि 15 पटक अनि निकर्सी 20 पटक, यसरी नियमित बढाउँदै जाने। ल गुड मॉर्निंग।
मॉर्निंग uncle.
अनि भतिजहरू हामी कहाँ जाने गरेको?
Selfie road.
के को लागि?
मॉर्निंगको लागि।
रनिङ गर्न, मॉर्निंग वकको लागि है। ल आज मजाले कुद्नुपर्छ होइन, बिहान बिहानको फ्रेस हावा लिनुपर्छ है। ल एभ्रीबडी गुड मॉर्निंग। अहिले हामी चाहिँ यहाँ उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 का हाम्रा एकदम जल्दो बल्दो नानी बाबुहरूसँग चाहिँ यहाँनिर एकदम रनिङ प्र्याक्टिस गर्दैछौँ यो म्याराथनको लागि। तपाईँहरू पनि यहाँ भिडियो हेरेर चाहिँ यही तरिकाले रनिङ गर्नुहोला है, स्वास्थ्य रहनुहोला, एकदम हेल्दी रहनुहोला भन्न म चाहन्छु। यो बिहान बिहानै चिसो चिसो मौसममा चाहिँ रनिङ गर्नुहोला, एकदम स्वास्थ्यको लागि फाइदाजनक हुन्छ। यहाँ हाम्रो नानी बाबुहरू चाहिँ एकदम कुदिराख्नु भएको छ, एकदम उज्यालो हुनु हुनु पनि लागिरहेछ। ल अहिले हामी ठ्याक्कै केर्खाली चोकमा आइपुगिसकेको अवस्था छ। यहाँ हाम्रो भतिजहरू एकदम मजाले लामो लामो कदम लिएर चाहिँ रनिङ गरिरहेको अवस्था छ। ल अहिले हामी ठ्याक्कै तपाईँको यो कटरेमा हामी आइपुगेका छौँ। एकदम अहिले उज्यालो हुनु हुनु लागिरहेको अवस्था छ। ठ्याक्क एकदम चिसो चिसो मौसममा चाहिँ हामी यहाँ भतिजहरूसँग चाहिँ रनिङ गर्दैछौँ। एकदम अहिले चाहिँ पसिना मजाले फुट्यो, हल्का पसिना आइरहेछ। एकदम रनिङ गर्न मजा आइरहेको छ। चिसो चिसो हावामा हामी भतिजहरूसँग चाहिँ रनिङ गर्दैछौँ। दर्शक, अहिले हामी चाहिँ ठ्याक्कै यो 2 नम्बर वडाको यो सिरोजा जाने रोडमा चाहिँ हामी आइपुगेका छौँ। यहाँ भर्खर भर्खरै यहाँ पिच बनाएको एकदम मॉर्निंग वॉक रनिङ गर्नको लागि एकदम उपयुक्त ठाउँहरू छन्, मजाको ठाउँहरू। ल अहिले हामी ठ्याक्कै 2 नम्बर वडाको भुसी भन्ने एरियामा चाहिँ हामी आइपुगेका छौँ। यहाँ हाम्रो एकदम सानो सानो नानी बाबुहरूसँग रनिङ गरेर हामी आज चाहिँ यहीँसम्म मात्र रहनेछ। यहाँ अहिले हाम्रो बाबुहरू चाहिँ एकदम रनिङ गरेर चाहिँ यहाँ केही थाकेर चाहिँ जगिङ गरिरहेको अवस्था छ। Good good. ल है दादालाई भाइले जित्नु आँट्यो है, भाइ थाक्यो क्या हौ? एकदम जगिङ गरिरहेको छ हाम्रो भतिजहरूले चाहिँ। अब यसरी रनिङ गरेर चाहिँ नसा नसी अलिकति खुम्चिया हुन्छ, त्यसलाई तन्काउनुको लागि चाहिँ यो तरिकाको जगिङ गरिन्छ है दर्शकवृन्द। ल भतिजलाई केही कुराहरू सोध्न मन लाग्यो। यो बिहान बिहानै मॉर्निंग वॉक, इवनिंग वॉक र यो रनिङ गर्नुको फाइदा चाहिँ के छ, यसको बारेमा चाहिँ कतिलाई थाहा नहुन सक्छ, यसको बारेमा प्रश्न पारौँ त। ल भतिजलाई स्वागत छ।
जिउहरू स्वास्थ्य रहन्छ अनि फिजिकल हेल्थ राम्रो हुन्छ। अनि यसो यो बिहान बिहान कुदेर कुद्यो भने दिउँसो जिउहरू हल्का हुन्छ।
हो।
यति नै।
हो, एकदम स्वास्थ्य रहनको लागि होइन, एउटा फिजिकल फिटनेस रहनको लागि चाहिँ यसरी बिहान बिहानै रनिङ होइन, अब मॉर्निंग वॉक, इवनिंग वक गर्ने चाहिँ एउटा हामीले आदतमा हामीले सामेल गऱ्यौँ भने एकदम जिन्दगीभर चाहिँ एउटा रोगहरू लाग्दैन। जति पनि रोगहरू लागेको कुरो पनि क्या हो, यो पसिनाहरू हामीले चाहिँ बगाइयो भने यो एकदम रोगहरू पनि हटेर जान्छ, एकदम स्वास्थ्य रहन्छ होइन भतिज? ल, यहाँ हाम्रो भतिजले चाहिँ यो मॉर्निंग वॉक, इवनिंग वॉक र रनिङको फाइदाको बारेमा चाहिँ प्रष्ट पारिसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यसरी नै नियमित व्यायाम, एक्सर्साइजहरू, रनिङहरू गर्ने आदत बसाल्नु होला भन्न चाहन्छु। अहिले एकदम हामी चाहिँ यहाँ रनिङ गरेर चाहिँ रिटर्न टु ब्याक होम घरतर्फ हामी लाग्दैछौँ। यहाँ हाम्रो बाबुहरू चाहिँ अब अलिकति स्वस्थ रहनको लागि चाहिँ उहाँ हामीलाई पनि यसो ट्रेनिङ दिलाउनु नि अङ्कल भन्ने उहाँहरूको प्रस्ताव राखेर चाहिँ उहाँहरूलाई आज म पहिलो दिन रनिङ गर्न मेरो साथमा चाहिँ लिइरहेको अवस्था छ। ल, अहिले हाम्रो बाबुहरूको एकदम रनिङ भइरहेको अवस्था छ। यहाँ यसरी चाहिँ पसिना पुरा लुथ्रुकै भएको छ है। हो, यसरी चाहिँ पुरा पसिना बगायो भने चाहिँ एकदम स्वास्थ्य ठिक रहन्छ है। जसले गर्दा तपाईँहरूले पनि यो भिडियो हेरेर पक्कै पनि तपाईँहरूको जोस जाँगर चल्ने नै छ भन्ने मलाई विश्वास लागेको छ। यसरी नै सदा चाहिँ एउटा एक्सर्साइजहरू गर्नु नभुल्नुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला म भन्न चाहन्छु। बाबुहरूलाई चाहिँ म पुसअप प्र्याक्टिस गराइदिन्छु। ल, down, good good good, up. जब अप डाउन नभनेकन नगर्ने है। Down, up, down, up, good good, down, up, down, up, down, up. ल, अब आजको दिन पहिलो दिन पऱ्यो। ल ठिकै छ, यति नै गर्ने। दिनको लगभग 5 पटक, भोलि 10 पटक, पर्सि 15 पटक अनि निकर्सी 20 पटक, यसरी नियमित बढाउँदै जाने। ल ल, एकदम यसरी पसिना चाहिँ मजाले फुटिरहेको अवस्था छ यहाँ हाम्रो भतिजहरूको। यसरी चाहिँ हो रनिङ गर्ने। ल, अहिले हामी ठ्याक्कै माझी चोकमा ठ्याक्कै हामी आइपुगेका छौँ रनिङ गरेर। आज भतिजहरूको पहिलो दिन सुरुवात हो, जसले गर्दा चाहिँ हामी लगभग 7 किलोमिटर आउनु जानु त्यति चाहिँ कुदियो। अब भोलि 10 किलोमिटर। यसरी नै हामी डेली यहाँ भतिजहरूसँग चाहिँ रनिङ गर्ने नै छौँ। ल, अहिले हामी रनिङ गर्ने क्रममा हामी ठ्याक्कै यहाँ त्रिवेणी चोकमा आइपुगेका छौँ। यहाँ चाहिँ अहिले मजाले अहिले एक्सर्साइज फुल्ली भएर यहाँ भतिजहरूलाई चाहिँ ट्रेनिङ दिँदैछु। उहाँको भर्खर सुरुवात हुँदैछ। यतिको चाहिँ हुनुपर्छ है रनिङ। हेलो, गुड मॉर्निंग। है, पसिना फाट्यो अहिले। ल, तपाईँहरू यसरी डेली नियमित रनिङ, मॉर्निंग वॉक, इभिनिङ वकहरू गर्ने बानी बसाल्नु होला। साथमा योगा पनि एकदम स्वास्थ्यको लागि चाहिँ अनिवार्य छ, योगा गर्नु होला। ल, यति भन्दै आजको यो भिडियो, यो आजको भ्लगलाई यहीँ अन्त गर्न चाहन्छु। फेरि पनि तपाईँहरू समक्ष नयाँ नयाँ भिडियो, नयाँ नयाँ भ्लगहरू लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा हुन चाहन्छु। Okay, bye bye.
Like and subscribe.
धन्यवाद।